नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज मैले ड्राई फ्रुट्सको लड्डुको रेसिपी लिएर आएको छु। यो सुत्केरी हुँदा या अरू कुनै बेला कमजोर महसुस भएको बेला बनाएर खान सक्छौँ। यो एकदमै हेल्दी र तागतवार हुन्छ। त्यसको लागि मैले 150 ग्राम बदाम, 150 ग्राम काजु, किसमिस र ओखर लिएको छु। अनि यो मैले खजुर लिएको छु। यो मिक्स सिड्सहरूलाई पनि लिएको छु मैले। र मैले गोन्द लिएको छु 100 ग्राम र एउटा सिँगै नरिवल लिएको छु मैले। सुरुमा म नरिवललाई काटेर यसको टुक्रा टुक्रा बनाएर राख्छु। यो पछि हामीलाई ग्राइन्ड गर्न सजिलो हुन्छ भनेर मैले सानो सानो टुक्रा बनाएर काटेको छु। मैले चाहिँ सबै नरिवललाई यतिको टुक्रा बनाएर राखेँ। यो खजुरको पनि म भित्रको गेडाहरू निकालेर यसलाई राख्छु। सबैलाई यसरी भित्रको गेडा निकालेर राख्नुहोला। त्यस पछाडि एउटा कराईमा मैले ग्यास अन गरेर कराई राखेँ। त्यस पछाडि त्यसमा एक चम्चा घिउ राखेँ र सुरुमा काजु र बदाम राखेर यसलाई म हल्का भुट्छु। 1-2 मिनट यसलाई भुटेपछि मैले यसमा किसमिस र ओखर पनि राखिदिएँ। यसलाई पनि एकछिन चलाउँदै भुट्नुहोला घिउमा। घिउ तपाईँहरू आफ्नो इच्छा अनुसार अझै थपघट पनि गर्न सक्नुहुन्छ। त्यस पछाडि मैले मसिनरी काटेर राखेको यो नरिवल राखिदिएँ। घिउ पनि अलिक कम होला जस्तो लागेर फेरि मैले एक चम्चा घिउ थपिदिएँ यसमा। सबैलाई मजाले चलाउँदै 5-6 मिनट भुटेपछि यो हल्का रातो रातो हुन्छ। धेरै एकदमै भुटेर क्रन्ची चाहिँ बनाउनु पर्दैन, हल्का रातो रातो भएपछि हामी यसलाई निकाल्छौँ। यतिको भएपछि मैले सबैलाई निकालेर एउटा प्लेटमा सेलाउनको लागि राखिदिएँ। यो सेलाएपछि चाहिँ मैले एउटा ग्राइन्डरमा राखेर यसलाई पिसेँ। एकदमै फाइन पाउडर चाहिँ बनाउनु पर्दैन, यतिको खस्रो खस्रो भयो भने पछि लड्डु खाँदा पनि एकदमै मजा आउँछ। यतिको बनाउनु होला। मैले सबै ड्राई फ्रुट्सलाई यसरी पिसेर राख्दैछु एउटा भाँडोमा। त्यस पछाडि त्यही प्यानमा मैले फेरि एक चम्चा घिउ राखेँ र अघिको यो खजुरलाई पनि म हल्का घिउमा एकछिन भुट्छु यसलाई। 1-2 मिनट यसलाई पनि भुटेपछि मैले निकालेर यसलाई पनि ग्राइन्डरमा राखेँ र ग्राइन्ड गरेर राखेँ मैले यसलाई पनि। फेरि त्यही कराईमा मैले एक चम्चा घिउ हालेर यो गोन्दलाई पनि भुट्न राखेँ। गोन्द चाहिँ यसरी एकछिन भुटेपछि यस्तो फुलेर यस्तो हुँदो रहेछ। अनि यसलाई पनि निकालेर फेरि ग्राइन्डरमा राखेँ मैले। हल्का सेलाएपछि गर्नुहोला, तातो तातै पिस्दाखेरि चाहिँ राम्रोसँग पिसिँदैन। यसलाई पनि ग्राइन्ड गरेर मैले त्यसमै राख्दै गएँ। फेरि त्यही कराईमा एक चम्चा घिउ राखेँ र मखना पनि राखेँ मैले। सुरुमा मैले मखना देखाउन भुलेको थिएँ, मखना पनि राखेँ मैले। राखेर यसलाई मजाले भुट्नुहोला। भुटेर यसलाई पनि हामी पिसेर पाउडर बनाउँछौँ। एकदमै फाइन चाहिँ बनाउनु पर्दैन, यतिको खस्रो भयो भने हुन्छ। र अनि अर्को अलि ठुलो कराईमा चाहिँ मैले यो गुँड राखेर पगाल्दैछु। भेली भन्छ, भेली पनि भन्छ यसलाई। यो भेली राखेर यसलाई तताएर पगाल्नु होला। त्यस पछाडि भेली पग्लेपछि चाहिँ अघि हामीले सबै पिसेर राखेको इन्ग्रिडियन्ट्सहरू यसमा राख्नुहोला र यो सिड्सहरूलाई पनि यसमा राखिदिनु होला। सबै राखेपछि यसलाई चाहिँ यसरी चलाउँदै चलाउँदै चाहिँ हामी मिक्स गराउँछौँ। मजाले मिक्स हुनुपर्छ यो। यत्तिको मिक्स भएपछि चाहिँ हामीलाई लड्डु बनाउन सजिलो हुन्छ। त्यही भएर यत्तिको मिक्स बनाउनु होला र ग्यास बन्द गरेर 2-3 मिनट राख्नु होला। र अनि तातो तातोमै यसलाई चाहिँ लड्डु बनाइहाल्नुपर्छ। धेरै सेलायो भने चाहिँ यो लड्डु बन्दैन, त्यही भएर तातो तातोमै फटाफट लड्डु बनाइहाल्नुपर्छ। तपाईँहरू आफ्नो मनपर्ने साइजमा यसलाई चाहिँ लड्डु बनाएर राख्न सक्नुहुन्छ। एकदम कमजोरी भएको बेलामा या सुत्केरी भएको बेलामा चाहिँ यो एउटा लड्डु दुधसँग खानुभयो भने चाहिँ एकदमै शरीरमा तागत आउँछ र जाडोको समयमा यो एकदमै राम्रो पनि हुन्छ। यो हेल्दी पनि छ, यसमा चिनीहरू पनि केही मिसाएको छैन, त्यस कारणले हेल्दी पनि छ र एकदम तागतवार पनि छ। सुत्केरी भएको बेलामा त यो अवश्य बनाएर खानुहोला। यसलाई हामी 2-3 महिना, 3-4 महिनासम्म पनि राम्रोसँग स्टोर गरेर एयरटाइट कन्टेनरमा स्टोर गरेर राम्रोसँग राख्न सक्छौँ। यसरी मैले सबै लड्डुहरू बनाएर रेडी गरेँ। यो खाँदा पनि एकदमै मिठो थियो र एकदम तागतवार पनि थियो। आशा छ हजुरहरूलाई आजको मेरो रेसिपी मन पर्यो होला। मेरो रेसिपी मन पर्यो भने मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला र भिडियोलाई पनि लाइक गरिदिनु होला।
Thank you for watching. Have a nice day.